नमस्ते, म भरत दाहाल। पश्चिम एसियाको युद्ध रोकिने कुनै पनि सम्भावना छैन। यो बीचमा धेरै समाचार आए। ट्रम्पले 5 दिनको युद्ध विराम गरे। त्यो युद्धमा आरोप प्रत्यारोप चल्यो। अमेरिकाको भनाइ थियो अथवा ट्रम्पको भनाइ थियो, इरानले युद्ध विराम चाहिरहेको छ, रुन कराउन थाल्यो, त्यही भएर मैले उसलाई मौका दिनको निम्ति 5 दिनको निम्ति युद्ध विराम गरिदिएको छु। अर्थात् इरानका तेल र चाहिँ परमाणु भट्टी जति ऊर्जाका स्रोत छन् त्यहाँ हमला नगर्ने मैले निर्णय गरेको छु। यसको लगत्तै इरानले त्यसको निन्दा गर्यो, खण्डन गर्यो, त्यसलाई बकवास मात्रै भनेन कि इरानले अमेरिकासँग कुनै पनि प्रकारको वार्ता हुन नसक्ने कुरा पनि जनायो। र यही बीचमा थाहा भयो अमेरिकाले वार्ता गरेको भनेको पाकिस्तान, टर्की र मिश्रसँग, उनीहरूसँग हारगुहार माग्यो, इरानलाई मिलाइदेऊ, वार्तामा ल्याइदेऊ भन्यो। त्यो सबै कुरो बाहिर आयो र इरान मार्फत आफ्ना केही शर्तहरू इरान समक्ष पुर्यायो, पाकिस्तान मार्फत पुर्यायो। र त्यसको जवाबमा इरानले आफ्ना 5वटा शर्तहरू अमेरिका समक्ष पुर्यायो, जो कुरा मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। र यो सँगसँगै युद्ध विरामको कुरा सँगसँगै अर्को एउटा समाचार आइरहेको छ कि अमेरिकाले आफ्ना 10,000 फौजहरू इरानतिर पठाइरहेको छ स्थल आक्रमण गर्नको निम्ति। अब त्यो ट्रम्पको वास्तविक आक्रमणको योजना हो वा यो तर्साउने तरिका हो, त्यो भोलि देखिएला। तर यही बीचमा अर्को घटना घट्यो। उनको 5 दिनको म्याद आज सकिँदैछ। इरानले टेरपुच्छर लगाएन, कुनै वास्तै गरेन। नगरेपछि उनले अरू 10 दिनको निम्ति यो म्याद थपेका छन्, अथवा युद्धविरामको जो कथित म्याद हो यसलाई 10 दिन थपेका छन्। र यो थपाइमा पनि ट्रम्पको भनाइ के छ भन्छ भने इरान रुन थाल्यो, फेरि पनि म्याद थपिदेऊ थपिदेऊ रुन थाल्यो र मैले 10 दिन थपिदिएँ। व्हाइट हाउसमा बसेर उनी त्यो कुरा गरिरहेका छन्। र त्यही बैठकमा, जुन बैठकमा त्यहाँ सबै ब्रिफिङ भइरहेको छ, हुने गरेको छ, त्यसैमा उनी फेरि पनि भन्दैछन् कि इरान सम्झौतामा आएन, वार्तामा आएन भने त्यसलाई मैले ध्वंस गरिदिन्छु। एकैपटक एउटै बैठकमा उनी भनिरहेका छन् कि इरान रुन थाल्यो र मैले 10 दिन म्याद थपिदिएँ। र उनले यो पनि भनिरहेका छन् इरान वार्तामा आएन भने मैले ध्वस्तै गरिदिन्छु। यसबाट ट्रम्पको एउटा पागलपनको चाहिँ हद कहाँसम्म पुगेको छ भन्ने देखिन्छ। एकसाथ कति उल्टा कुरा बोलिरहेका छन् त्यो उनलाई पनि थाहा छैन। यसकारणले उनको दिमागले ठिक ढङ्गले काम गरिरहेको छैन। उनी नराम्रोसँग हतोत्साहित भइरहेका छन्। यही बीचमा अहिले लडाइँको केन्द्रबिन्दु होर्मुज जलडमरू र त्यसपछि चाहिँ खार्क भन्ने एउटा सानो द्वीप छ, सानो टापु छ इरानको, मुख्य भूमिदेखि 30 किलोमिटर दक्षिणतिर, दक्षिण पश्चिमतिर छ फार्सको खाडीमा, जहाँ इरानको 90% तेल उत्पादन हुन्छ। इरानले जति तेल उत्पादन गर्छ त्यसको 90% खार्क टापुमा हुन्छ। त्यो कब्जा गर्ने मनसाय ट्रम्पको छ। ट्रम्पका बहाना जेसुकै हुन्, पहिलेदेखि हामीले के देखिरहेका छौँ भने उनले बहाना अरू बनाउँछन्। कतै लोकतन्त्र हुन्छ बहाना, कतै चाहिँ आम नागरिकमाथि दमनको कुरा हुन्छ, कतै चाहिँ परमाणु प्लान्टहरू हुन्छन्, कतै मिसाइलहरू हुन्छन्। तर उनको भित्र एउटै कुरा छ कि दुनियाँलाई कसरी लुट्ने। जस्तो भेनेजुला देख्यौँ, तेलकै निम्ति गरे, क्यानाडामाथिको हमलाको कुरा, ग्रिनल्यान्डमाथि हमलाको कुरा जति पनि देखा, अथवा उनको करको जो अभियान छ नि, कसरी त्यो दरिद्रता जो चाहिँ तपाईँको ऋण बढ्दै गएको छ त्यसलाई कसरी घटाउने भन्ने बाहेक ट्रम्पको केही पनि देखिन्न। खार्क जो टापु छ त्यो टापुको मुख्य कारण, त्यसलाई निशाना बनाउनुको कारण पनि तपाईँको तेल नै हो। अहिले अमेरिकाले आफ्ना फौजहरू अगाडि जो बढाइरहेको छ, खार्कलाई निशाना बनाउने गरी त्यहाँ बढाइरहेको छ। तर इरान चुप छैन। बाहिर आएका समाचार अनुसार इरानले बोलाइरहेको छ, निम्ता दिइरहेको छ र होर्मुज जलडमरू मध्ये र खार्कको वरिपरि इरानले 6 लाख सैनिकहरू चाहिँ तपाईँको परिचालन गरिसकेको छ।
यस्ता समाचारहरू विभिन्न मिडियाबाट आइरहेका छन्। अमेरिकाले 10,000 पठाउने तयारी गरिरहेका कुरा छन्। यद्यपि यो चाहिँ प्रमाणित कुरा होइन, यो आरटीले समाचार छापेको छ, अरू मिडियाले पनि छापेका छन्। अब यही बिचमा यो युद्ध अझ भयानक हुने, अमेरिकाका निम्ति लागि मात्रै होइन, सम्पूर्ण विश्वको निम्ति अझ विनाशकारी र प्रलयकारी हुने अरू लक्षण देखा पर्न थालेका छन्। इजरायल त इरानले लगभग ध्वस्तै बनाइसकेको छ। तपाईँ भिडियो फुटेजहरू हेर्नुहोस् सामाजिक सञ्जालमा, उसका सबभन्दा ठुला ऊर्जाका केन्द्रहरू अथवा चाहिँ तपाईँको विमानस्थलहरू, बन्दरगाहहरू, अन्य सामरिक क्षेत्रहरू केही पनि बाँकी छैनन्। विमान सबै चाहिँ इरानले ध्वस्त बनाइसकेको छ। इरानको पनि त्यत्तिकै क्षति त भएको छ, तर सामरिक रूपमा ठुलो नोक्सानी अमेरिका र इजरायलकै भएको देखिन्छ। अमेरिकाका कुनै पनि सैन्य बेसहरू चाहिँ तपाईँको रहेनन्। खाडीका जति पनि देशमा छन् काहीँ पनि चाहिँ तपाईँको बाँकी रहेनन्। यो पछिल्लो तेहरान टाइम्सले दिएको समाचार, अहिले अमेरिकन सैनिकहरू जो खाडीमा थिए सबै होटेलमा लुकिरहेका छन्। उनको एयरबेस, बस्ने लायक एयरबेस काहीँ पनि बाँकी छैन र ती सबै ठाउँलाई इरानले निशाना बनाउन सुरु गरेको छ, जहाँ चाहिँ अमेरिकन सेनाहरू लुकिरहेका छन्। यही बिचमा इरानले अर्को एउटा डरलाग्दो योजना अगाडि बढाएको छ। हर्मुजलाई उसको हातबाट खोस्न पनि सम्भव छैन, अमेरिकाले सक्ने लक्षण पनि देखिँदैन। नेटोका अरू कुनै सदस्यहरूले उसलाई सहयोग पनि दिएनन्। अहिले पछिल्लो कालमा पनि उनले आगो उक्लिरहेका छन्, नेटो अरू देशहरूमाथि आगो उक्लिरहेका छन्। यही बिचमा इरानले अर्को एउटा चाहिँ जलडमरू मध्ये अथवा जलसन्धि छ, जो लाल सागरको दक्षिणी छेउमा पर्छ, बब अल मन्देब, जसलाई हुथीले निशाना बनाएको थियो सन् 2023 देखि 25मा, जहाँ युद्ध भएको थियो त्यो गाजा युद्धलाई लिएर, जहाँ अमेरिका गएको थियो, अरू युरोपियन गएका थिए, तर हुथीसँग नसकेपछि 2025मा सम्झौता गरेर चाहिँ अमेरिका त्यहाँबाट बाहिरिएको थियो र त्यसपछि मात्रै त्यो जलसन्धि सुचारू भएको थियो। र म अलिकति एनडीटिभीको एउटा समाचार यहाँहरूलाई सुनाउ पहिले। Iran threatens to block fourth largest shipping route if US escalates war. अमेरिकाले युद्ध बढायो भने संसारको चौथो ठुलो जलसंयोजक जलसन्धि, जसलाई बब अल मन्डेब भनिन्छ, मान्डेब भनिन्छ, त्यसलाई ब्लक गर्ने इरानले योजना बनाइरहेको छ। यो तासनिम, इरानको तासनिम भन्ने एउटा समाचार पत्रको समाचार हो, जसलाई एनडिटिभीले छापेको छ। अर्को चाहिँ के अरे चाहिँ इरान इन्टरनेसनलले छापेको छ 25 मार्चमा, Iran could open at Bab el Mandeb Strait. माने ओपन भनेको एउटा युद्धको मोर्चाको रूपमा खोल्न सक्छ। अनि स्पुतनिकको एउटा समाचार छ 26 तारिकको, त्यही सम्भावित अर्को युद्ध मोर्चालाई लिएर, Bab el Mandeb Iran's trump card that can turn strategic strait into gate to tear for US and Israel. जो चाहिँ इजरायल र अमेरिकाको निम्ति आँसुको गेट बन्न सक्छ। अथवा यो जो बब अल मन्डिब भन्ने छ, हर्मुज त इरानले नियन्त्रण गरेकै छ, बब अल मन्डिब तपाईँको नियन्त्रण भयो, त्यो ब्लक गर्यो भने इजरायल र अमेरिकाका निम्ति त्यो आँसु बगाउने गेटमा परिणत हुनेछ। अब त्यसको महत्त्वको बारेमा अलिकति जो नयाँ जलसंयोजकको कुरा छ, म त्यसको बारेमा अलिकति कुरो गर्छु। जस्तो हर्मुजबाट संसारको 20% तेल आपूर्ति हुन्थ्यो हर्मुजबाट, र समुद्री उत्पादन जो समुद्रबाट उत्पादन हुने सामान छन् त्यसको 30% ढुवानी हर्मुजबाटै हुन्छ। तेल 20%, समुद्री उत्पादन 30%। अब यो जो मन्डेब भन्ने छ, बब अल मन्डेब, जो चाहिँ लाल सागरसँग जोडिएको जल संयोजक हो, यो 115 किलोमिटर लामो, सुन्नुहोस् है अलिकति, 115 किलोमिटर लामो, यसको चौडाइ 26देखि 32 किलोमिटर छ, 150 मिटर गहिरो छ। यो स्वेज नहरबाट आउने सामानको मुख्य बाटो हो। जस्तो मिश्रको जो स्वेज नहर छ त्यहाँबाट आउने एक मात्र चाहिँ तपाईँको बाटो भनेको यही जलडमरू हो। र यो बन्द भयो भने युरोप सुक्छ, युरोप सिद्धिन्छ। युरोपको निम्ति एक मात्र बाटो यही हो, अरू कुनै पनि बाटो युरोपियनहरूको निम्ति छैन। त्यसपछि यसले समुद्री व्यापारको कुल विश्वको समुद्री व्यापारको 12% हिस्सा ओकर्छ, 12%। होर्मुजले 20, तेल मात्रै 20, समुद्री उत्पादन 30, यसले चाहिँ टोटल व्यापारको 12% हिस्सा ओकर्छ। होर्मुजले झन्डै झन्डै 30% ओकर्छ कुल व्यापारको तेलसहितको। अब यो जो बाब अल मन्देब भन्ने जो चाहिँ तपाईँको जलसन्धि छ, यसबाट जम्मा 10% समुद्री तेल, जस्तो यो जो तेल निर्यात हुन्छ जो 20% होर्मुजबाट हुने गर्छ, यसबाट 10% तेल, 8% LNG gas, crude oil भन्छ, क्रुड कच्चा ग्यास, त्यसपछि के अरे चाहिँ 5% समुद्री मल फर्टिलाइजरहरू, 30% कन्टेनर ढुवानी यसबाट मात्रै निर्यात हुन्छ र यसले ठुलो असर पार्ने सम्भावना देखा परेको छ। र यो बन्द भयो भने पूर्वी अफ्रिका, यो पूर्वी अफ्रिकासँग पनि जोडिन्छ, पूर्वी अफ्रिकामा अत्यन्तै ठुलो भोकमरी उत्पन्न हुने सम्भावना बढ्दै गएको छ र इरानले त्यो ब्लक गर्छ। किन हुथी अहिलेसम्म मोर्चामा आएको छैन, यहाँहरूलाई याद होला। इरानले त्यसलाई आवश्यक अहिले छैन भनेको छ। अहिले हिजबुल्ला मात्रै छ, जस्तो इरानका सहयोगीहरू जो मिलिसियाहरू छन् कोही पनि चाहिँ तपाईँको युद्धमा खासै देखिँदैनन्। जस्तो इराकका मिलिसियाहरू, उतै इराकमा केही अमेरिकन सैन्य बेसमाथि हमला गर्ने बाहेक धेरै बढी सक्रिय छैनन्। हुथी चुपचाप बसेको छ तयारी गरेर। र एक्लै हुथीले त त्यो जलसन्धि बन्द गरेको थियो 2 वर्ष अगाडि भने अब इरान त्यसमा थप्यो, जसरी हिजबुल्लासँग संयोजन गरेर संयुक्त कारवाही गरिरहेको छ अहिले। र हिजबुल्लाले ठुलो विध्वंस मचाएको छ उत्तरी इजरायलमा। र समाचार अनुसार अहिलेसम्म 100 भन्दा बढी त्यसका ट्याङ्कहरू हिजबुल्लाले ध्वस्त पारिसकेको छ। हिजबुल्ला निकै खतरनाक बन्न चाहिँ आएको छ इजरायलका अगाडि। हुथी आयो भने त्यो क्षेत्र पुरै डामाडोल हुन्छ र अमेरिकालाई ठेक्न सक्ने सम्भावना रहन्न। एउटा हुथीसँग त नसकेर सम्झौता गरेको अमेरिका, अब इरान र हुथीको संयुक्त कारवाही त्यो क्षेत्रमा हुन थाल्यो भने त्यो अमेरिकाले ठेक्न सक्ने सम्भावना देखिन्न। साथसाथै अर्को एउटा समाचार आइरहेको छ कि यो होर्मुज र यो लाल सागरमा बिछ्याइएका इन्टरनेटका जो केबलहरू छन् त्यसलाई इरानले ध्वस्त पार्न सक्ने सम्भावना बढ्दै गएको छ। त्यो भयो भने अमेरिका पुरै डुब्छ। उसको बजार, विशेष गरिकन सेयर बजार जो इन्टरनेटमाथि आधारित छन्, खरबौँ डलरहरू स्वाहा हुन सक्ने सम्भावना छ। इरान यी सबै हमलाको तयारीमा छ, एउटा पाटो। र यसले यस्तो भयावह रूप लिएको छ कि भर्खरै पुटिनको एउटा चेतावनी आएको छ। उनले ट्रम्पको नाम लिएका छैनन्, तर भनेका छन् जसले यो युद्ध सुरु गर्यो, जसले युद्ध सुरु गर्यो त्यसले यसको परिणाम अन्दाज गरिरहेको छैन। उनले प्रश्न भनेको यसको नतिजा के हुन्छ त्यो अन्दाज अहिले अझै गरिरहेको छैन, पहिलो कुरो उनले। दोस्रो उनले भनेका छन् संसारमा कोरोना कालमा जुन विपत्ति ल्याइयो संसारभरि डामाडोल, त्योभन्दा भयानक विपत्ति आउँदैछ, उनले त्यो पनि भनेका छन्। र तेस्रो कुरो उनले के भनेका छन् भन्छ भने यसको दुष्परिणामले संसारको पूर्ण रूपमा रिसेप गर्नेवाला छ। दुनियाँ आजको जुन ठाउँमा छ त्यो ठाउँमा दुनियाँ अब रहने छैन, उनले सिधा धम्की दिएका छन्। र यी घटनाका बीचमा अब इरानसँग सम्बन्धित जति पनि मुद्दाहरू छन्, अमेरिका, इरान, इजरायल, यो बाहेक अर्को एउटा डरलाग्दो तस्बिर आयो। अब यो तस्बिर या त यो समग्र युद्धको एउटा पाटो हो, अब यो पश्चिमा जगत विशेष गरेर अमेरिकनलाई डामाडोल बनाएर चाहिँ सिद्ध्याउने एउटा पाटो हो, या चाहिँ तपाईँको बाध्यता हो, होइन, त्यो समयले देखाउला। तर समाचार के आयो भन्छ भने यसै बेला जब आपूर्ति सबै ठप्प भएको छ, ऊर्जा चौपट भएको छ, संसारभरि हाहाकार सुरु भएको छ, पेट्रोल डिजल जस्ता चिजहरू अप्राप्य बनिसकेका छन्, मूल्य आकाशिएको छ, आफ्नो ठाउँमा छ।
र लागत बढ्दा, ऊर्जाको लागत बढ्दा उत्पादन बन्द हुँदै गएका छन्। जो उत्पादन भइरहेका छन् तिनको मूल्य थेग्न नसक्नु छ, यो एउटा पाटो। यही बीचमा रुस र चीनले मलको निर्यात बन्द गरिदिएका छन्। रुस र चीन संसारमा 5 ठुला देशमध्ये पर्छन्। यद्यपि इन्डिया पनि तेस्रो देश हो, मल उत्पादनको हिसाबले दोस्रो तेस्रो ठुलो देश हो, तर त्यो इन्डियाको निम्ति नै पुग्दैन, उसले निर्यात गर्न सक्ने स्थिति छैन। निर्यात गर्ने चीन र रुसले हो, दुईटैले बन्द गरे। म तपाईँलाई समाचार सुनाउँछु। रोइटरको 20 मार्चको समाचार, China restrict fertilizer exports further creeping war tightened supply. युद्ध बढ्दै गएको अवस्थामा चीनले आफ्नो फर्टिलाइजर अथवा चाहिँ मलजन्य सामग्रीहरू सबै रोकिदियो, निर्यात सबै रोकिदियो। बनी बनाऊ मल र मल उत्पादन गर्न चाहिने तत्त्वहरू सबैको निर्यात चीनले बन्द गरिदिएको छ। अब अर्को एउटा समाचार छ 24 मार्चको, Russia halts ammonium nitrate exports shaking global fertilizer market. विश्वको मल बजारलाई हल्लाउँदै रुसले जो एमोनियम नाइट्रेट हो त्यसको निर्यात बन्द गरिदियो। र ब्लुमबर्गले पनि छापेको छ, Russia curbs some nitrogen fertilizers export as war hits supply. Nitrogen पनि बन्द गर्यो, एमोनियम पनि बन्द गर्यो। यद्यपि रुसले केही आफ्नो आवश्यकताको कारण देखाएको छ, रुसलाई अपुग हुन गएकोले भनेको छ, र अर्को कारण देखाएको छ युक्रेनको हमला। त्यस्ता केही ठाउँमा युक्रेनले हमला गरेर क्षति पुर्याएको हुनाले रुस पर्याप्त मात्रामा त्यो उत्पादन, मल उत्पादन गर्न सक्ने अवस्थामा छैन। अब यो स्थितिले अब दुनियाँलाई कहाँ लग्यो त भन्छ भने एकातिर इरानसँगको लडाइँले त्यसै पनि हाहाकार गराइरहेको छ र अब यो दुईटा देशले मल चाहिँ निर्यात बन्द गरिदिँदा अब कृषि धराशायी हुने सम्भावना बढेको छ। विश्वभरि अझ ती देशहरू जो मल आयातमा निर्भर छन् ती देशहरू पूर्ण रूपमा धराशायी हुने सम्भावना बढ्दै गएको छ र यसले संसारमा डरलाग्दो भोकमरी निम्त्याउँदैछ, अब निम्त्याउँदैछ। माने झन्नै झन्नै अनियन्त्रित खालको एउटा विशुद्धको दिशामा दुनियाँ अगाडि बढेको छ र यो दिशामा नगइकन होइन, या त अमेरिका त्यहाँबाट पुरै फर्कनु पर्यो, होइन भने अब यो परिणामलाई टार्न सक्ने सम्भावना बिल्कुलै छैन। र मलाई लाग्छ अमेरिका र चाहिँ यहुदीहरूको जो अत्याचार अपराध हो, जो गुन्डागर्दी हो, यसलाई सधैँको निम्ति ठेगाना लगाउनु पनि रुस र चीनले भित्रबाट गर्ने कुनै पनि काम बाँकी राख्ने छैनन् भन्ने प्रष्ट रूपमा देखिन्छ। र चीनले त यति गरेको छ कि इरानसँग मिलेर अहिले हर्मुजबाट जति पनि जहाजहरू वारपार गरिरहेका छन्, जसलाई इरानले अनुमति दिएको छ, ती जहाजहरूबाट इरानले ट्याक्स लिन सुरु गरेको छ र त्यो ट्याक्स युआनमा लिन सुरु गरेको छ, चिनिया मुद्रामा, उसले डलरमा लिँदैन। त्यसैले जसले व्यापार गर्न पाएका छन् उनीहरूले त्यो ट्याक्स चाहिँ तपाईँको युआनमा भुक्तान गर्नुपर्ने अर्को परिस्थिति पैदा भएको छ भने यो चाहिँ डलर विरुद्धको एउटा ठुलो हमला हो। यसले के देखाउँछ भन्छ भने इरान प्रत्यक्ष रूपमा लडिरहेको छ, त्यो आफ्नो ठाउँमा छ, तर अमेरिकालाई धराशायी बनाउनुको निम्ति चीन र रुस पनि आफ्नो ढङ्गले भित्र लागिरहेका छन्। अब त्यसपछि इरानको अर्को एउटा धम्की आएको छ तेहरान टाइम्समा। यहाँहरूलाई मैले अलिकति सङ्केत अघिल्लो भिडियोमा गराएको थिएँ कि अहिले खाडी देशमा जो इरानले हमला गरिरहेको छ तीमध्ये अरू देशमा अलिकति मत्थर पारेको छ, तर बहराइनी युएईमा चाहिँ तपाईँको केन्द्रित छ, अहिले पनि केन्द्रित छ। युएईमा निकै ठुलो हमला अहिले पनि जारी राखेको छ, दुबई विशेष गरिकन निशानामा छ अहिले पनि। कारण प्रष्ट छ। कारण प्रष्ट के भन्छ भने युएईमाथि त इरानले आरोप लगाएको छ कि उसले इरानको सुराकी गर्नेदेखि लिएर सम्पूर्ण प्रकारका अपराध गरेको छ। अमेरिकन सेनाले मद्दत मात्र होइन कि इरानको सुराकी गर्ने सम्बन्धका सबै काम त्यसले गरेको छ। र यी यस्ता देश हुन् दुईटा देश जसले ट्रम्पको अघिल्लो कार्यकाल सारेको अब्राहम एकर्ड त्यसमा हस्ताक्षर गर्ने दुईटा देश हुन् खाडीका, बहराइन, युएई। त्यो अब्राहम एकर्ड भनेको फिलिस्तिनको मुद्दा कहिले पनि नउठाउने शर्तमा अमेरिकाले गराएको र फिलिस्तिनको कहिले पनि औकात नगर्ने गरी उनको सुरक्षा ग्यारेन्टी दिने वचन दिएको एउटा चाहिँ सम्झौता छ अब्राहम एकर्ड नामको। त्यसमा हस्ताक्षर गर्ने देश हुन् बहराइन र युएई। इरानले त्यसै निशाना बनाएको छैन। र बहराइन त तपाईँको सबभन्दा ठुलो नेभल बेस हो, सामुद्रिक बेस हो, त्यो क्षेत्रभरि सबैभन्दा ठुलो बेस हो। कतार चाहिँ तपाईँको सबैभन्दा ठुलो एयर बेस हो। अब यिनी निशाना बन्दै गएका छन् र इरानले धम्की दिएको छ, यो बहराइन र चाहिँ युएईको यो भूमिका रहिराख्ने हो भने त्यसका सामुद्रिक तटहरू सबै हामी कब्जा गर्छौँ, नियन्त्रण गर्छौँ भनेर धम्की दिएको छ इरानले। भने समुद्रमा वरिपरि जो समुद्री तट छ बहराइन र युएईको, त्यो सबै कब्जा गर्छौँ भन्ने इरानले धम्की दिएको छ। इरान कतै पनि डराएको छैन, डराएको देखिँदैन। अमेरिकासँग सम्झौता वार्ता गर्ने पक्षमा बिल्कुलै छैन। होला अन्तिम उपाय केही नलागेपछि मर्ता क्या नहीं करता भन्छ नि, त्यस्तै अवस्थामा पुगेर अमेरिकाले इरानमाथि स्थल हमला गर्न सक्छ र सबै प्रकारका कमान्डोहरू त्यहाँ जम्मा गर्न सुरु गरेको छ, नजिक लगिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो चाहिँ एउटा त्रास देखाउने हतियार मात्रै पनि हुन सक्छ। किन अमेरिकाका ट्रम्पका यिनी हरकतहरूले के देखाइरहेछन् हुन्छ भने उनीहरू गलिसकेका छन्। जस्तो यो 5 दिनको म्याद थप भयो, पहिले 48 घन्टाको चेतावनी दिए, त्यो तर्साउनी दिएका हुन्। इरानले टेरपुच्छर लगाएन, आफै 5 दिनको युद्ध विराम भने, 5 दिन गयो होइन, टेरपुच्छर लगाएन, अब 10 दिन थपे। त यो उनको चिजले के देखाउँछ त भन्छ भने ट्रम्प चाहिँ इरानसँग अब उल्झिन सक्ने हालतमा छैनन्, यो चाहिँ प्रष्ट छ। र अमेरिकाको हातमाथि भइदिएको भए अथवा त्यो युद्धमा अमेरिकाले जित्ने ग्यारेन्टी भइदिएको भए अमेरिका जस्तो बर्बर र यहुदी जस्तो बर्बर समूहले इरानलाई दया देखाउने थिएन अथवा युद्ध विरामको कुरै गर्दैन थियो। उनी त इरानलाई पुरै नष्ट गर्ने भनेर हात हालेका शक्तिहरू हुन्। त्यसकारणले उनीहरू कमजोर ठाउँमा छन्। इजरायल पनि झन्नै थला परिसकेको छ, एकदमै थला परेको छ। बाहिर जतिसुकै रोकोस्, आउने समाचारहरू जतिसुकै रोकोस् र पश्चिमी मिडियाहरूले इरानको क्षतिको कथा जतिसुकै प्रचार गरून्, इजरायल थला के अरे चाहिँ यसरी थला परेको छ कि सायदै सजिलै त्यो उठ्ला। मार त्यसरी खाएको छ इजरायलले, नोक्सानी त्यति भएको छ। त्यसकारणले एउटा भयानक अकाल भनौँ, युद्ध मात्रै होइन, जो युद्धमा हुँदैनन् उनका अगाडि पनि साक्षात यमराजको चाहिँ आगमन हुने लक्षण देखिएको छ भोकमरीको रूपमा। म अब यो घटना जो तस्बिर देखिँदैछ विश्वभरि, अब यो केही दिनभित्र केही महिनाभित्र रोकेला, थामेला, युद्ध बन्द होला, यो सपना कसैले नदेख्दा हुन्छ। जसले युद्धको मर्म बुझ्दैनन्, जसले यसको गहिराई बुझ्दैनन्, जसले अमेरिकन र यहुदी बर्बरहरूको चाहिँ अत्याचारबाट गुज्रेर उनीहरू जुन सङ्कल्प लिएर उठेका छन् त्यो सङ्कल्प बुझ्दैनन्। उनीहरूको निम्ति कहिले युद्धविराम भइहाल्ला, समाधान भइहाल्ला हुन सक्छ, सम्भव छैन। संसारले कोल्टो फेरिसक्यो र हिजोको संसार छैन। अब युद्ध जुनसुकै रूपमा टुङ्गेला त्यो छुट्टै कुरा, तर हिजोको संसार अब चाहिँ छैन। अब यो अवस्थामा मैले अलिकति नेपाल जोड्छु। नेपालको अवस्था के? मलाई लाग्छ नेपालीहरूले खानै नपाएर मर्ने दिन आउँदैछ। अब खानै नपाएर मर्ने दिन, जस्तो तेल र ग्यास पुरै बन्द हुँदैछ। अब मल निर्यात, मुख्य निर्यात इन्डियाबाट आए पनि त्यही रुस चीनबाट ल्याएको मल आउने हो यहाँ, होइन? उनीहरूले बन्द गरिसके, मल निर्यात बन्द गरिदिइसके। यसको असर भयानक रूपमा देखिन सुरु गरेको छ। नेपालमा अब ऊर्जा, तेल र ऊ पनि हुने छैन, मल पनि हुने छैन। सुन्नुहोस् है हालत। अब खाडीमा जो हालत छ, रेमिट्यान्स बन्द हुँदैछ। मलाई लाग्छ पूर्ण रूपमा बन्द हुन्छ। यो यहाँका अपराधीहरू रेमिट्यान्स खाएर बादशाह बनेका अपराधीहरू। नेपालीहरूले आफ्नो खुन पसिना बगाइदिएर, कैयौँ नेपालीहरूले ज्यान दिएर कमाएको पैसा पठाइदिएर त्यसमाथि तर मारेर बादशाही गर्दै आएका अपराधी र निचहरू हुन् यहाँका शासकहरू, राज्यका निकायमा बस्ने जम्मै मान्छेहरू।
अब यिनको कस्तो छ भने नेपाललाई कहाँ पुर्याए यिनले भन्छ भने, जस्तो अब तेल र ग्यास पनि बिस्तारै ठप्प हुन्छ, मल पनि आउँदैन, त्यसपछि रेमिट्यान्स पनि आउँदैन, नेपाल सिद्धियो। यो तीन चिज बन्द भयो भने नेपाल सिद्धियो। रेमिट्यान्स बन्द भयो भने त घाँटी नै बन्द हुन्छ। अब तेल र ग्यास बन्द भयो भने सबै कारोबार बन्द भयो। त्यसपछि अनि चाहिँ यो मल बन्द भयो, सबै स्वाहा। एक त इन्डियाले सधैँभरि कालो बजारीको निम्ति मलको कस्तो हाहाकार हुन्छ, यहाँ माफियाहरूले कस्तो गर्छन् त्यो तपाईँहरूलाई थाहा छ। त्यसमा पनि अब निर्यातै उनीहरूले बन्द गरिदिइसकेपछि यसको असर के हुन्छ त्यो अनुमान गर्न कठिन छैन। अब यो कहिले गरायो, म तपाईँलाई उदाहरण दिन्छु। यहाँका हत्याराहरूको कुरा गर्छु। यो देशमा शासन गर्ने हत्यारा, हिजोको हत्यारा र यो भदौमा अमेरिकन हमलापछि यिनी उठाइएका हत्याराहरू, यिनी अपराधीहरूको कुरा गर्छु मैले। चीनसँग भएका सम्झौता यिनले लागू गरेनन् इन्डियन र अमेरिकनको दबावमा। जस्तो तिनीसँग पेट्रोल डिजल ल्याउने सम्झौता भएको थियो ओलीको वाला। ओली भनेको कस्तो गुन्डा भन्छ भने सम्झौता गर्ने, कार्यान्वयन नगर्ने। तेल र ग्यास ल्याउने सम्झौता भएको थियो, पाइपलाइन गाड्ने सम्झौता भएको थियो, त्यो कार्यान्वयन भएन। अब चीनले तीनवटा चाहिँ तपाईँको सामुद्रिक के अरे चाहिँ पोर्टहरू दिएको थियो, त्यसलाई अलिकति व्यवस्थित रूपमा अगाडि बढाइदिएको भए यो हाहाकार आउँदैन थियो। र अहिले यो युद्धमा अहिलेसम्म त्यस्तो ठुलो असर नपरेको र आफ्नो खुट्टामा उभिएका र भोलि पनि नपर्ने भनेको चीन र रुस मात्रै हो। असर नपर्ने, भोलि पनि नपर्ने त्यति धेरै। रुसलाई त पर्दै पर्दैन यसको असर, चीनलाई केही पर्छ तर उसले मेन्टेन गर्न सक्छ, विभिन्न विकल्प छन्। चीनसँग भएका सम्झौता यिनले लागू गरेनन् तेल र ग्यासका। यो इन्डियासँग यति चर्को महँगो तेल किन्न पनि पर्ने थिएन, पेट्रोल डिजल, र त्यो पनि यसको घुर्की, कहिले यसलाई मन लागेन भने रोक्छ, कहिले के गर्छ। अब जस्तो हाइड्रो, अर्को ऊर्जाको क्षेत्र हो हाइड्रो। यहाँका दलाल अपराधीहरूको एउटै नीति, नदी बेच्ने, बिजुली उत्पादन नगर्ने, नदी बेच्ने। त्यो पनि बेचेका नदी पनि कस्तो भयो भन्छ भने इन्डियालाई मात्रै। इन्डियाले केसम्म गर्यो भन्छ भने चिनिया ठेकेदारहरूले बनाएका तिनी कम्पनी अरूकै हुन्, कोही नेपालीका होलान् सानातिना, कोही अरूका, तर ठेकेदार चिनिया कम्पनी छ भने चिनिया कम्पनीले बनाएका जो हाइड्रो पावर प्लान्टहरू छन् त्यहाँबाट उत्पादन भएको बिजुली पनि नकिन्ने भन्यो। माने चिनको च पनि चाहिँ जहाँ चाहिँ पसेको छ नि, ठेकेदारी होस् वा उसको लगानी, त्यो बिजुली नकिन्ने। अब जो बिजुली बेच्नुको निम्ति चिनतिर कुनै विद्युत ग्रिड छैन, यिनीहरू बनाउँदैनन्, त्यो अमेरिकन इन्डियनले बनाउन दिन्न। चिनतिर बिजुली सप्लाई हुने भरपर्दो आधार छैन। बङ्गलादेश हो एउटा धेरै टाढा छ, त्यो पनि इन्डियाको मर्जी चाहिन्छ, कालान्तरमा उसको मर्जी चाहिन्छ। बाँकी रह्यो इन्डिया, इन्डियाले किन्दैन। इन्डियाले हाइड्रो भन्ने सम्झौता गर्ने, कब्जा गर्ने, उसको स्वार्थ पानी हो, बिजुली होइन। जस्तो जीएम के अरे आर्ट्स भन्ने छ नि, एउटा माथिल्लो अप्पर कर्णाली लिएको, त्यसको हालत हामीले देखिरहेका छौँ। अनि अर्को एउटा प्रस्ताव थियो रुसले पठाएको 3 वर्ष अगाडि, याद गर्नुहोस् फेरि एकचोटि। रुसले त्यो जो 14वटा विकास साझेदारी र लगानीका प्रस्ताव थिए, तीमध्ये एउटा प्रस्ताव छ रुसबाट सिधै तेल र ग्यासको आपूर्ति काठमाडौँ गरिदिने, यो प्रस्ताव छ त्यहाँ। यो प्रस्तावलाई यिनले छलफलमै ल्याउन दिएन, अहिले पनि घर्रामा छ। भनेपछि चीनसँग भएका सम्झौता पनि लागू नगर्ने, हाइड्रोमा लगानी नगर्ने, कसैलाई गर्न नदिने, नदी जम्मै इन्डियालाई बेच्ने, र रुसले तेल र ग्यास, त्यो पनि सिधैको कुरा हो यो, काठमाडौँसम्म हामी पुर्याइदिन्छौँ भन्दाखेरि तिनी प्रस्तावहरूबारे यिनले छलफल नगर्ने। र अब युद्धले खाडीमा काम गर्ने मान्छेहरूलाई बस्न अब बिल्कुलै असम्भव बनाउँदै गएको छ। रेमिट्यान्स बन्द हुन्छ, मान्छे बेरोजगारको कुरा मात्रै छैन, यहाँ भात खाने पैसा हुँदैन, नेपालमा भात खाने पैसा हुँदैन भने नेपाललाई ढाल्न केही गर्नु पर्दैन, कसैले केही गर्नु पर्दैन। यो हो यिनी अपराधी हत्याराहरूले गरेको विकास। यिनी अमेरिकन, युरोपियन र तपाईँको इन्डियन एजेन्टहरू, दलालहरू, अपराधीहरू ठुला कुरा गर्छन् यिनले।
नेपालको विकास भएको, इन्डियन, अमेरिकन, युरोपियनले धेरै मद्दत गरेको धेरै कुरा गर्छन्, तर नेपाल पाताल जाँदैछ। यो युद्ध अरू चाहिँ 2 महिना मात्रै जाओस्, यहाँ बजारमा लुटपाट सुरु हुन्छ। खान नपाएर नेपालमा लुटपाट सुरु हुन्छ। यहाँ केही पनि गर्नु पर्दैन, कसैले हमला पनि गर्नु पर्दैन, कसैले केही पनि गर्नु पर्दैन। र यही मौकामा ऊ युरोपियन, अमेरिकनसँग सम्बन्धित अन्तर्राष्ट्रिय संस्थाहरूले चेतावनी दिन सुरु गरिसके। एसियाली विकास ब्याङ्कले चेतावनी दिन सुरु गर्यो, नेपालको हालत नाजुक हुनेवाला छ। भर्खरै आएको छ चेतावनी। र यसैको सामना गर्नुको निम्ति हामीले बारम्बार चाहिँ अपिल गऱ्यौँ नेपालीहरूलाई, तर यहाँको मान्छे पनि त्यस्तै छ। नेपालको मान्छे पनि अत्यन्तै स्वार्थी, निम्छरो, सानातिना स्वार्थमा चाहिँ अपराधीका पछि कुद्ने, दीर्घकालीन चाहिँ तपाईँको समाधान नखोज्ने, तात्कालीन समाधानमा जाने जस्तो यहाँको जीवनशैली देखिन्छ। अहिले पनि यहीँ भएकै मान्छे पनि जमिन छ, बाँझो राखेको छ, सहर बजारमा बस्छ, आम्दानी छैन, त्यही जमिन बेचेको छ, यहाँ चाहिँ बेचेको छ, खाएको छ, होइन। ऐयासी जीवन, भोगविलासी जीवन, उपभोक्तावादी जीवन, जे जे विदेशीहरूले सिकाए, एनजिओले सिकाए, यहाँको राज्यले सिकायो, त्यो जीवनशैलीले नेपाली बाँच्न नसक्ने ठाउँमा अब पुग्दैछ। र यति बेला त मैले पोहोर पनि भनेको थिएँ, एउटा भिडियोमा भनेको थिएँ यहाँहरू सबैलाई कि हामीले सङ्कट हेरिकन चल्न सिक्नुपर्छ र हामी पहिलेको जो जीवन पद्धति थियो हामी त्यहाँ फर्कनुपर्छ, नत्र बिस्तारै नेपालीहरू बाँच्न नसक्ने समय आउँदैछ। मैले एक वर्ष अगाडि भनेको थिएँ एउटा भिडियोमा, जुन बेला झनै एक वर्ष जो गाजा युद्ध सुरु भयो र अघिल्लो इरान युद्धपछि जो गएको 25 को जुन महिनाले हमला गरे, त्यही बेला पनि मैले भनेको थिएँ हामी चाहिँ हिजोको जिन्दगी जसरी बाँचेका थियौँ त्यो जिन्दगीमा हामी फर्कनु पर्ने अवस्था आएको छ। एउटा त स्थायी समाधान, स्थायी रूपमा टिक्नको निम्ति पनि, अर्को कुरो अहिले जो आइरहेको सङ्कट छ यसलाई थेग्न पनि। जस्तो आफ्नो वरिपरि जमिन छ, आफूलाई दैनिक रूपमा चाहिने चिजहरू त्यही उत्पादन गर्दा हुन्छ। जमिन छ, बाँझो छ, हामी भात खाइरहेका छौँ इन्डियाबाट आयात गरेको चामल, वरिपरि जमिन छ, साँझ बिहान खाने सम्पूर्ण चिज त्यही उत्पादन हुन्छ करेसाबारीमा। हामी निर्भर छौँ बजारमा, तरकारी, मरमसाला, जडीबुटी सबै आँगनमा हुने चिजहरू हुन्। हामीसँग दाउरा छन्, लगाउन सकिन्छ, रुख वृक्ष लगाउन सकिन्छ, तर हामी ग्यास र तपाईँको ऊ भएन भने, अहिलेको अवस्थामा ग्यास भएन भने हाम्रो भातै पाक्दैन, हामी भातै पकाउँदैनौँ, होटेलमा खान्छौँ हामी। त यो जो प्रवृत्ति, जो कथित विकास भनौँ, जो विनाशको एउटा चाहिँ एउटा विकास हुँदै गयो, विनाशको चाहिँ एउटा पाटो विकास हुँदै गयो, त्यसले अब जिन्दगीलाई बिल्कुलै असम्भव बनाइसकेको छ। र बाँच्नको निम्ति मान्छे वास्तविक धरातलमा फर्किनुको विकल्प छैन, नेपाली फर्किनै पर्छ। दुईटा कुरा हो, एउटा यो भोगी ऐयासी आफ्नो औकातभन्दा बाहिरको, त्यो पनि अर्काले उत्पादन गरेको चिजलाई बडो शान देखाएर के के न ठुलो भए जस्तो गरेर बजारमा बसेर भोग गर्ने जुन प्रवृत्ति छ नि, यो प्रवृत्तिले काल निम्त्याइरहेको छ। हामी आफ्नै परमा जानुपर्छ, आफ्नै ग्रामीण जिन्दगीमै जानुपर्छ। र मान्छे जतिसुकै विकास गरोस्, कृषि छैन भने मान्छे एक दिन मर्छ, कृषि छैन भने मान्छे मर्छ नै। किन मान्छे बाँच्ने भनेको खेतीबाट हो। तपाईँ अहिले किनेर त खानुहुन्छ 2-4 दिन पैसा हुँदासम्म, भएन भने मर्नुपर्छ। कृषिमा फर्कनुको विकल्प छैन। इन्धनका हाम्रा पुराना जो माध्यम थिए त्यसलाई अपनाउनुको विकल्प छैन। र जो चाहिँ विदेशीका नेपालीहरू छन्, अब देख्छन् सबैले, महसुस गर्छन् पनि, हिजो महसुस थिएन। जसले विदेश निकाल्यो एउटा योजनामा, विदेशीको योजनामा, त्यसका विरुद्ध भिड्ने र त्यसलाई समाप्त पार्ने सङ्कल्प लिएर देश नफर्किँदासम्म अब सुरक्षाको निम्ति अर्को जमिन संसारमा कहीँ पाइनेवाला छैन। बाँच्ने आफ्नै माटोमा हो, आफ्नै धरतीमा हो, अर्काको धरतीमा कोही पनि बाँच्दैन। किन त्यो माटोको निम्ति बाहिरबाट गएको मान्छे पराई मान्छे हो, त्यो आफ्नो मान्छे होइन। यी सबै चिज नेपालीले देख्ने दिनहरू आए। अब देख्ने समय आयो, यसलाई टार्न सकिन्न। त्यसकारणले सबै नेपालीहरू अब पनि यी नयाँ अमेरिकनहरूको नयाँ सरकार बनेको छ, यहाँ ठुला गफ भइरहेका छन्। जर्ज सोरोज युएसएका मिडियाले स्यालुया चलाइरहेका छन्, यहाँ कायापलट हुँदैछ, केही हुनेवाला छैन। यिनको कायापलट भनेको अमेरिकनका काम गर्ने हो। अमेरिकनको मिसनमा के के एजेन्डा छन् तिनी काम गर्ने हो। त आधारभूत सङ्कट जस्तो विकास, विकास पनि त्यसमा पनि कृषिको विकास अरू होइन, कृषि, फलफुल, जडीबुटी, पर्यटन, हाइड्रो आदि इत्यादि जलस्रोत, योभन्दा बाहिरको विकासलाई विकास ठाने भ्रममा नपरे हुन्छ। त्यो विकासै होइन, त्यो अर्काको निम्ति गरिने चिज हो। त यो क्षेत्रमा यिनी गर्नेवाला छैनन् र देख्नेछन् नेपालीहरूले, जो पछि पछि कुदे नि देख्नेछन् कसका पछि कुदे, घुमाइ फिराई त्यही अमेरिकन, त्यही इन्डियन, त्यही युरोपियनका पछि। त त्यसको नतिजा के हुन्छ? जे हुनुपर्ने हो त्यही हुन्छ र त्यो समय आयो भन्ने लाग्छ मलाई। अब 2-4 महिना हो, त्यो समय आयो। संसार अब 2-4 महिना पनि थ्याक्न सक्ने हालतमा छैन। नेपालको त गन्नै नगरौँ, टेक्ने एउटा त्यान्द्रो पनि सहारा छैन यहाँ, सबै सिद्ध्याइसकेका छन् अपराधीहरूले र त्यसको दुष्परिणाम नेपालीले भोग्दैछ, एक चरण त्यो भोग्दैछ। तर समयमै सचेत हुने हो भने यसलाई धेरै हदसम्म रोक्न सकिन्छ भन्ने मलाई लाग्छ। तर जो आसन्न सङ्कट जो हामीले देखिरहेका छौँ यसलाई टार्ने कुनै पनि उपाय छैन। यसलाई टार्ने उपाय भनेको अमेरिकन साम्राज्यवाद, यहुदी साम्राज्यवाद, युरोपियन साम्राज्य, इन्डियन जो हामी देखिरहेका छौँ नि क्षेत्रीय स्तरमा अथवा वैश्विक रूपमा, यी शक्तिहरूको अवसान र यिनको पतन बिना संसार अब शान्त हुँदैन। शान्त हुने ठाउँ पनि यिनले कसैलाई रहन दिएका छैनन् जस्तो लाग्छ मलाई। त्यसैकै परिणाम हो 21औं शताब्दीको यो दृश्य। र दृश्यमा को मेटिन्छन् र को उँभो लाग्छन् त्यो समयले बताउला। तर संसार उल्टिसक्यो, कोल्टी फेरिसक्यो, अब पुरानो ठाउँमा दुनियाँ आउन सम्भव मैले देख्दिनँ।